हामीले पनि त रिपोर्ट गर्नुपर्ने हुन्छ हजुर, हामीले बोल्नै मिल्दैन नि।
हामीले आफ्नो कमान्डरलाई त सोध्नु पर्यो।
यो काठमाडौँउपत्यका ट्राफिक प्रहरी कार्यालय हो। यहाँका प्रवक्ता भन्नुहुन्छ, ट्राफिक प्रहरीको उद्देश्य कारबाही गर्ने होइन।
हाम्रो ट्राफिक प्रहरीको उद्देश्य कारवाही गर्ने होइन, ट्राफिक व्यवस्थापनलाई राम्रोसँग गर्ने।
ट्राफिक प्रहरीको यस्ता दिव्य उपदेश व्यवहारमा देख्दैन। तपाईहरूको उद्देश्य र सहजीकरण बाटोमा देख्दैन। वनवेको आडमा जरिवाना आतंकले जनता आक्रान्त छन्।
ट्राफिक प्रहरीले जतिखेर उभिएर चाहिँ त्यहाँ नजानुहोस् भनेर चाहिँ यसरी हातले छेकेर चाहिँ त्यहाँ बार लगाएर बस्ने भए त त्यो बोर्ड लगाउनुको त अर्थै भएन नि। त्यो उहाँले लाइसेन्स लिनुभएको त लाइसेन्स लिएको, उहाँले चाहिँ लिखित जाँच दिएको, त्यो चिन्हहरू चिनेको त कामै भएन।
कस्तो अचम्म, प्रहरीले ड्युटी कसरी गर्ने हो भनेर जनताले नै सिकाउनु पर्ने? अटेर गर्नेलाई कारबाही गर्नुस् न, कसले रोकेछ? ट्राफिक नियम यदि जनताकै हितका लागि हो भने वनवे छेउमै उभिएर गल्ती हुनबाट जनतालाई बचाउनमा तपाईहरूलाई के को आपत्ति? वनवे भित्र लुकेर जरिवाना काट्न मिल्ने तर जनतालाई सचेत गराउन, गल्ती हुनबाट बचाउन नमिल्ने।
कानुनको अनभिज्ञताको कारणले गरेको गल्ती क्षम्य हुँदैन, होइन। कानुनले गर भनेको कुरा नगर्ने र नगर भनेको कुरा गर्नु चाहिँ कानुनको विरुद्धमा हो, होइन। त्यो चाहिँ अब क्षम्य हुँदैन। अब मलाई जानकारी भएन, मलाई थाहा छैन, लाइसेन्स लिएर हिँड्ने, मलाई वान वेको बोर्ड बारेमा थाहा छैन, रेड लाइटको बत्तीको बारेमा थाहा छैन, होइन, जेब्रा क्रसको बारेमा मलाई थाहा छैन, अब लेनको बारेमा मलाई थाहा भएन, रोड मार्किङको बारेमा थाहा छैन भनेर चाहिँ कुनै पनि चालकले भन्न मिल्दैन। किनभने चालकले त्यही कुरा जानेर थाहा पाएर परीक्षा पास गरेर उहाँहरू चाहिँ आउनुभएकोले गर्दा त्यो चाहिँ जाने नभन्न चाहिँ मिल्दैन।
प्रवक्ताज्यू, तपाईकै कुरालाई यदि मान्ने हो भने लाइसेन्सको परीक्षा, ट्रायल परीक्षा कसले लिन्छ? ट्राफिकले होइन? यदि यस्ता चालकहरूलाई लाइसेन्स कसले बाँडे हो? नैतिकता सबै जनतामा खोज्ने कि ऐना अगाडि उभिएर ट्राफिक प्रहरीले आफ्नो अनुहार पनि हेर्ने?
कसैले चाहिँ मर्डर गर्ला अरे, अनि मर्डर गर्नुभन्दा अगाडि नै कि तपाईँ गएर प्रहरी गएर किन त्यहाँ नबसेको, किन मर्डर गरेपछि पक्रेको, किन मर्डर गर्न दिएको भनेर तपाईँले भनेर हुन्छ? त्यो कुरा हुँदैन। त्यसले गर्दाखेरि जुन कुरा अपराध हुन्छ, अपराध गरिसकेपछि ट्राफिक प्रहरीले होस् अथवा सिभिल पुलिसले होस्, त्यसको कानुनको बर्खिलाप भएको रहेछ भने जहाँ भेटिन्छ त्यहाँ गएर कारवाही गर्ने हो।
हो, सरकारको काम, प्रशासनको काम क्राइम नै हुन नदिने वातावरण बनाउनु पर्ने हो, न कि जनता गल्ती गरोस् अनि जरिवाना कटाउला भनेर जाल थापेर बस्ने हो।
लुकेर बसेको होइन, लुकेर बसेको होइन, पालना गर्ने पहिले गल्ती गर्ने मान्छेलाई हजुरले प्रश्न गर्नु न। तपाईँ वान वेको बोर्ड हुँदा हुँदै किन जानुभयो भनेर त्यो चालकलाई प्रश्न गर्नु भएको छ हजुरले? मैले मिल्दैन भनिनँ, हामीसँग भएको उपलब्ध भएको स्रोत साधन र जनशक्तिले पुग्दैन।
स्रोत साधनको कुरा गर्नु पर्दाखेरि काठमाडौँउपत्यका लगायत देशभरिका राजमार्गहरूमा अर्बौं रुपियाँ लगाएर अत्याधुनिक सीसी क्यामेरा जडान गरिएका छन्। ठाउँ ठाउँमा स्पिड बोर्ड राखिएका छन्, तर पनि ट्राफिक प्रहरीहरू सडकमै उभिएर केका लागि चेक जाँच गर्ने गर्दछन्?
सीसी क्यामेराले चाहिँ ट्राफिक व्यवस्थापन गर्ने होइन सर। सीसी क्यामेराले चाहिँ के हुन्छ भने अब त्यहाँनिर ट्राफिक भायोलेसन गरेर जाने मान्छेहरूको चाहिँ रेकर्ड गरेर राखेको हुन्छ। कसले चाहिँ अब लेन अनुशासन पालना गरेको छैन, कसले रेड लाइट क्रस गरेर गइरहनु भएको छ, कसले ढोका खुला गरेर हिँड्नु भएको छ, कसले सामानहरूमा चाहिँ अब मोटरसाइकलहरूमा चाहिँ 4 जना 5 जना चढेर हिँडिरहनु भएको छ भन्ने कुरा चाहिँ कन्ट्रोल रुममा बस्ने सीसी क्यामेरा हेर्ने चाहिँ हाम्रो अफिसर साहबहरूले चाहिँ त्यो कुरा हेरिरहनु भएको हुन्छ। र त्यही भायोलेसन गर्ने मान्छेहरूलाई चाहिँ अघिल्लो स्टेसनमा अथवा त्यो नम्बर टिपेर हामी यातायात व्यवस्था कार्यालयबाट चाहिँ हामीले उहाँहरूको अभिलेख ल्याएर, सवारी धनीको अथवा चालकको अभिलेख ल्याएर चाहिँ हामीले बोलाएर कारवाही गर्नको लागि हो।
सरकारले डिजिटल नेपालको नारा लगाइरहेका छन्। विश्वभरि नै डिजिटल प्लेटफर्म मार्फत ट्राफिक अनुगमन भइरहेका छन्, तर हाम्रो देशमा नारा चाहिँ डिजिटल नेपालको, तर कार्यशैली ढुङ्गे युगको।
सडकमा गाडी गुड्छ र सडक जहाँ गुड्छ गाडीहरू त्यहाँ नै ट्राफिक प्रहरी बस्छ र त्यही नै बिचमा बसेर चेक जाँच पनि गर्छ, कारवाही गर्नु पर्यो भने ट्राफिक भायोलेसन गर्ने मान्छेलाई सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम कारवाही पनि गर्छ।
तपाईहरूको यस्ता कार्यशैलीले गर्दा नै केही महिना पहिले सातो बाटोमा स्पिड चेकिङ गर्दा जनताले अकालमै ज्यान गुमाउनु पर्यो। गुडिरहेको गाडीलाई बीच बाटोमै रोकेर चेक जाँच गर्दा यदि कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने?
अब ट्राफिक प्रहरीले कुनै सवारी साधनहरूलाई रोक्नलाई इसारा दिइरहेछ, त्यहाँ चेकिङ छ, रोक्नुहोस् भन्ने बोर्ड लगाइराखेको छ, चेकिङमा उसले साइड लगाउनु पर्ने छ भने उहाँहरू चाहिँ त्यो नरोकिकन चाहिँ अपराध गर्ने मान्छेहरू, गल्ती गर्ने मान्छेहरू होइन, अब ड्रिङ्क एन्ड ड्राइभ गर्ने मान्छेहरू, लेन अनुशासन पालना गर्ने मान्छेहरू, रेड लाइट क्रस गर्ने मान्छेहरू चाहिँ त्यो छलेर चाहिँ जान खोज्दाखेरि उहाँहरूले चाहिँ स्पिड कन्ट्रोल गर्न नसकेर अथवा चाहिँ भगाउन खोज्दाखेरि चाहिँ आफ्नो सवारी साधन चाहिँ काबुमा नलिएर चाहिँ काबुभन्दा बाहिरको परिस्थितिमा गएर चाहिँ उहाँहरूले घटना गराएको छ।
ट्राफिक चेकिङ सवारी साधन सुरक्षाको लागि हो, जनताको जीवधनको रक्षाको लागि हो। ठाउँ ठाउँमा भइरहेको यस्ता ट्राफिक चेकिङले त दुर्घटना न्यूनीकरण हुनुपर्ने, दुर्घटना पर्सेन्टेज घट्नुपर्ने, तर पनि हाम्रो देशमा सडक दुर्घटना चाहिँ बढेको बढे।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।